यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी।
कोपा अमेरिका खेलका क्रममा दिएको अभिव्यक्ति अर्जेन्टिना राष्ट्रिय टोलीका कप्तान लियोनल मेसीलाई भारी साबित भएको छ। उनलाई दक्षिण अमेरिकी फुटबल महासंघले अन्तर्राष्ट्रिय खेलमा 3 महिने प्रतिबन्ध लगाएको छ। खेल प्रतिबन्ध सँगसँगै उनलाई 50,000 अमेरिकी डलर जरिमाना पनि तोकिएको छ। यो निर्णय विरुद्ध अपिल गर्न मेसीलाई एक हप्ताको समय दिएको छ। कोपा अमेरिकाको खेल समयमा मेसीले दक्षिण अमेरिकी फुटबल महासंघले ब्राजिललाई सहयोग गरेको दावी गरेका थिए। तेस्रो स्थानको लागि अर्जेन्टिना र चिली बीच भएको खेलमा रातो कार्ड देखाइएपछि मेसीले मैदान छाडेका थिए। त्यसबेला उनले फुटबलमा रमाइरहेका मानिसहरूले भ्रष्टाचार र रेफ्रीलाई जोगाइरहेका छन् र यसैले बिगारिरहेको छ समेत भनेका थिए। प्रतिबन्धका कारण सेप्टेम्बर र अक्टोबरमा चिली, मेक्सिको र जर्मनीसँग हुने मैत्रीपूर्ण खेलमा सहभागी हुनबाट उनी वञ्चित भएका छन्। मेसीलाई एक वर्ष प्रतिबन्ध लाग्ने हल्ला चलिरहेको थियो, तर उनलाई 3 महिने मात्रै प्रतिबन्ध लागेको थियो। एक वर्ष प्रतिबन्ध लागेको थियो भने मेसीले धेरै खेलहरू गुमाउन सक्ने थिए।
Subscribe us for news and entertainment.